46 सालदेखिको ब्याचको पिकनिक स्थल हो यो। यो चाहिँ धुलीखेलको जङ्गल रिसोर्ट यो आज हाम्रो विशेष कार्यक्रमको सहित यो पिकनिक आयोजना गरेको थियो। हामी सम्भवतः सक्सेस भएका छौँ। हेर्नुहोस् दर्शकबिन, यो दर्शकबिन, हाम्रो यो पिकनिक आयोजना गरेको स्थल हो यो धुलीखेलको जङ्गल रिसोर्ट भन्ने एउटा रिसोर्टमा छ। अहिले हाम्रो नेटको प्रब्लम भएर गइरहेछ, सम्भवतः यो आउँदैछ। हाम्रो यहाँको नेटको प्रब्लम भएर यो अलिकति डिस्टर्ब, नेटको डिस्टर्बले गर्दाखेरि यो हामीसित सम्भवतः डान्स भइरहेछ। हामी यो पिकनिक स्थलमा छौँ। हाम्रो निर्मल राज ढकाल हुनुहुन्छ। आजभन्दा हामीले करिब 10-15 वर्ष अगाडिदेखिको हाम्रो प्रयास हो यो, तर आज हामी सक्सेस भयौँ। नेपाल राष्ट्रिय भूतपूर्व विद्यार्थी सङ्गठन गठन गर्न सक्सेस भयौँ। यसमा हामी अब तकरिबन अहिलेको समय हाम्रो 4 बजेर 10 मिनट गएको छ। अब हामी यहाँ खाना खाएर तकरिबन हामी 5 बजे चाहिँ आफ्नो घरमा प्रस्थान गरिनेछौँ। यो मेरो साथी पुरानो मित्र हो यो, मनहरी भण्डारी भन्ने मेरो पुरानो मित्र, अति मिलनसार मित्र हो, मेरो स्कुलदेखिकै अति मिल्ने साथी हो यो। दर्शकबिन, अहिले चाहिँ हामी यो धुलीखेलको जङ्गल रिसोर्टमा छौँ। हामी अब करिब 1 घन्टाको समयपछि हामी यहाँबाट धुलीखेल छोड्दैछौँ र हामी चाहिँ अहिले विभिन्न रमाइलो मनोरञ्जन गरेर यो नेपाल राष्ट्रिय भूतपूर्व विद्यार्थी सङ्गठन चाहिँ एकीकृत भयौँ। आजदेखि खुसियाली खबर यही छ। यसमा चाहिँ सदस्यमा सबैजना यहाँ उपस्थित भएको सबैलाई सदस्य मानिएको छ र संयोजक भनेर नारायण बोहरालाई तोकेको छ। हुन त यसको संयोजक हाम्रो श्याम श्रेष्ठ हुन पनि हो। हामी अब
भरे टन्न आउनु फोटो भरे लाइक गर्दै नगर्नु क्या।
दर्शक यो भिडियो हेर्नुहोस् र यसलाई सब्सक्राइब गर्नुहोस्। यो मेरो आफ्नै युट्युब च्यानल हो।
युट्युब च्यानलहरू त यो सेल्फ इम्प्लोइमेन्ट च्यानल
यो हाम्रो मदनलाल महर्जन हो।
यो हाम्रो स्थलमा विभिन्न क्षेत्रका मानिसहरूले आफ्नै तरिकाबाट मनोरञ्जन गर्दै हुनुहुन्छ।